आजको भिडियो एकदम इम्पोर्टेन्ट हुनेछ है, मिस नगर्नुहोला। तपाईँ आइफोन युजर हुनुहुन्छ भने तपाईँले एकदम मोस्ट इम्पोर्टेन्ट भित्र पर्छ यो कुरा, एकदमै केयर गर्नुहोला। जब तपाईँले चाहिँ आइफोन अलि हाइएस्ट युज गर्नुहुन्छ हैन, हाइएस्ट भनेको चाहिँ जुन फोनहरूमा चाहिँ फङ्सन बटनहरू छ है, जुन फोनहरूमा फङ्सन बटन छ भने तपाईँले विभिन्न कुरा युज गर्न सक्नुहुन्छ। त्यो चाहिँ कस्तो भनेपछि तपाईँले चाहिँ फोन लक कन्डिसनमै युज गर्न सक्नुहुन्छ, लक खोल्नु परेन। इमिडिएटली तपाईँले कुनै कारणवश तपाईँले त्यो फङ्सन्सहरू युज गर्नु पऱ्यो भने तपाईँले म देखाउने छु। आइफोन युजरलाई चाहिँ बिल्कुलै नछोडिकन युज गर्न आग्रह गर्छु म। यो चिजहरू एकदमै इम्पोर्टेन्ट छ। मसँग आज आइफोन 15 प्रो म्याक्स छ है। 15 प्रो म्याक्समा तपाईँले म एउटा की देखाउने छु, फङ्सन की, जुन भोल्युम अप डाउनको माथि हुन्छ है, भोल्युम अप डाउन कीको माथि हुन्छ, जुन की हामी साइलेन्टको लागि युज गर्दै अहिलेसम्म गर्दै गरेका होला। पक्कै पनि मलाई लाग्छ तपाईँहरू त्यसकै लागि मात्रै युज गर्नुहुन्छ होला। तर त्यसमा यति धेरै फिचर्सहरू छ जुन लुकेको कुराहरू तपाईँले युज गर्न अझै पनि चुक्नु भएको छ। सो गाइस, हामी ढिला गर्ने छैनौँ, त्यो कुरा हामी देख्नेछौँ। यहाँनिर यहाँ देख्नुहुन्छ बाई डिफल्ट यसमा चाहिँ के छ भने साइलेन्ट मोडको चाहिँ की देख्नुहुन्छ। साइलेन्ट मोड चाहिँ के हुन्छ भने बाई डिफल्ट चाहिँ आउँछ, किनभने फर्स्ट नम्बरमा पर्ने भएकोले चाहिँ बाई डिफल्ट चाहिँ फर्स्ट नम्बर राखिदिएको हुन्छ। त्यसको छेउमा थिच्नु होला। छेउमा जाँदाखेरि यहाँ देख्नुहुन्छ फोकस हैन। तपाईँले कुनै पनि कुराहरू चाहिँ फोकस गर्नुपर्ने छ हैन। कस्तो बेला भनेपछि तपाईँको फोन लक छ हैन, त नोटिफिकेसनलाई चाहिँ फिल्टर गर्दै तपाईँले के यसलाई फोकस गर्नु छ हैन। फोकस भनेको यहाँ देख्नुहुन्छ के कुराहरू छ हैन, यहाँ दिएको छ। फोकस मोडमा चाहिँ हामी देख्न सक्छौँ, यो भित्र हामी जान सक्छौँ तर नगर्दा पनि केही छैन। फोकस कस्तो बेला भनेपछि तपाईँको नोटिफिकेसनहरू कुनै पनि आउँछ हैन, तर त्यो कुन चाहिँ इम्पोर्टेन्ट थियो तपाईँको, त्यो के हुन्छ साइलेन्ट मोडमै तपाईँलाई चाहिँ के गर्छ, यसले चाहिँ केही मात्रामा फोकस गरेर देखाइदिन्छ। तपाईँले एकदम इजिली चाहिँ आयो है भनेर चाहिँ यसले नोटिस गरिदिन्छ। त्यसपछि हामी देख्छौँ क्यामेरा, एकदम मोस्ट इम्पोर्टेन्ट है। फोन लक छ है, फोन लक छ तर तपाईँले कुनै कारणवश तपाईँले क्यामेरा खोल्न समय लाग्छ, कुनै कुरा क्याप्चर गर्नुपर्ने छ, तपाईँले अचानक क्याप्चर गर्नुपर्ने कुनै चिज आयो भने तपाईँले फोनको लक खोल्नु परेन हैन, लक खोल्न पनि परेन। र अर्को कुरा भनेको तपाईँले समय पनि बचत गर्न पाउनुभयो। इमिडिएटली तपाईँले क्याप्चर गर्नु छ, कहिले क्यामेरा खोल्नु कहिले चाहिँ त्यहाँ गएर खिच्न जानु होइन, तर तपाईँले त्यो सब गर्नु परेन। यदि तपाईँले फङ्सन्स कीमा यसलाई सेटअप गर्नुभएको छ भने डाइरेक्ट फङ्सन्स कीलाई थिच्नुहोस्, अटोमेटिक तपाईँको वरिपरि भएको घटनालाई तपाईँले क्याप्चर गर्न सक्नुहुन्छ, इमिडिएटली है क्याप्चर गर्न सक्नुहुन्छ। त्यसपछि हामी छेउमा जानेछौँ। छेउमा के छ, टर्च लाइट। टर्च लाइट एकदमै नेसेसरी कुरा हो है। कुनै रात पऱ्यो कहीँ जानु पऱ्यो भने तपाईँले लक खोल्न यताउता गर्न समय छैन भने डाइरेक्टली हामीले लङ प्रेस गऱ्यौँ, क्यामेरा खुल्यो, के सरी टर्च लाइट खुल्यो। त्यसपछि हामी छेउमा जानेछौँ। छेउमा देख्छौँ भोइस मेमो भनेको छ हैन। भोइस रेकर्डिङको लागि चाहिँ तपाईँले एकदमै फाइदा, हामी धेरै समयमा चाहिँ कुनै कुनै बेला चाहिँ त्यस्तै अवस्थामा पर्छौँ हैन, जहाँ चाहिँ हामी रेकर्ड गर्नुपर्ने हुन्छ। तर रेकर्ड गर्नको लागि फोन झिक्नु पर्यो, फोनमा लक खोल्नु पर्यो, लक खोल्दासम्म त्यो व्यक्तिले हामीलाई देखिसकेको हुन्छ। कुनै कुरा यस्तो सेफ प्राइभेसी हुन्छ जहाँ चाहिँ हामी उसको कुराहरू रेकर्ड गर्नुपर्ने हुन्छ, उसले के के भन्दै थियो रेकर्ड गर्नुपर्ने आवश्यक हुन्छ, तर अरूलाई नदेखाएर होइन। त्यस्तो केसमा तपाईँले यो फङ्सन की अन गर्नुभएको छ भने मजाले रेकर्ड गर्न सक्नुभयो, उसलाई नदेखाएर सर्टेन टाइममा उतिखेरै उसले भन्दै गरेको कुरा फ्याट्टै तपाईँले रेकर्ड गर्न सक्नुहुन्छ। अर्को फाइदा आइफोनहरूमा चाहिँ के छ भने अब अहिलेको लेटेस्ट फोनहरूमा आइफोनको है 15, 16, 14 भनौँ न, 13मा पनि राम्रो छ, तर 13 अझ बेस्ट 14हरूको माथिको जुन स्टेरियो यसको चाहिँ माइक राखेको छ, जुन धेरै परसम्म क्याप्चर गर्न सक्छ है, धेरै परसम्मको यसले चाहिँ नोइजलाई मजाले टिप्छ, त्यो पनि फिल्टर गरेर एकदम मजाको रिडक्स गरेर तपाईँको भोइसलाई रेकर्ड गर्छ। त्यस्तो केसमा तपाईँले यसको माइक महँगो महँगो माइक किन्नु परेन, बुझ्नु नि, महँगो महँगो माइक किन्नु परेन, त्योभन्दा कति गुणा माथि राम्रो चाहिँ यसको माइक हुन्छ। त्यो बेला चाहिँ तपाईँले यसको माइक युज गर्नुभयो भने एकदमै तपाईँले चाहिँ मजाको भोइस रेकर्ड र उनीहरूको चाहिँ कुराहरू रेकर्ड गर्न सक्नुहुन्छ। त्यो पनि तपाईँले लक स्क्रिनमा है, एकदम फाइदा कुरा लक गर्न, लकमै चाहिँ रेकर्ड गर्न। त्यसपछि छेउमा जानु होला, यहाँ देख्नुहुन्छ रिकग्नाइज म्युजिक। तपाईँ कुनै ठाउँमा जानुभयो होइन, त्यो म्युजिक सुन्दै गर्नुभएको छ भने त्यो म्युजिकलाई तपाईँले खोजिहाल्न सकिन्न नि त कतिपय कुराहरू होइन, नेट नहुन सक्छ।
अनि के हुन्छ त्यस्तो बेला चाहिँ तपाईँले के गर्नु पर्यो त हैन, यो अप्सन अन छ भने म्युजिक कुन बज्दै थियो भन्ने कुरा यसले रिकग्नाइज गर्छ, अर्थात् फेला पारिदिन्छ हैन, भेटाइदिन्छ, यसले चिनिदिन्छ यो म्युजिक भनेर तपाईँलाई इजी बनाइन्छ। त्यो म्युजिक तपाईँले आफूले पछि गएर प्ले गर्न खोज्न सजिलो बनाइन्छ। त्यसपछि हामी छेउमा जानेछौँ, ट्रान्सलेट भनेको छ। धेरै ठाउँमा चाहिँ हामी कुनै बेला तपाईँले ल टुरमा जानुभयो होइन, कुनै देशमा जानुभयो, कुनै बाहिर कन्ट्री जानुभयो, त्यस्तो केसमा तपाईँसँग अब उनीहरूको भाषा बुझ्ने क्षमता छैन होइन, भाषा बुझिन्न नि त कतिपय ठाउँमा। नबुझेको ठाउँमा चाहिँ तपाईँले यो अन गर्नुहुन्छ भने ट्याक्क थिच्नुहोस्। यो फङ्सन सबै भित्र छ है, फेरि सबै छ, तर तपाईँले लक स्क्रिनमा चाहिँ गर्नु पऱ्यो भन्ने भन्दैछु है। तर केही कुराहरू चाहिँ म डिटेल भनिदिन खोजेको मात्रै हो। लङ प्रेस गर्नुहोस्, यसले के गर्छ, उसको भाषा ट्रान्सलेट गरिदिन्छ। तपाईँसँग आइरहेको व्यक्तिको भाषा उसले ट्रान्सलेट गरिदिन्छ इजिली है, ट्रान्सलेट गरिदिन्छ। तर हामी यो छैन भने चाहिँ कुनै बेला के हुन्छ भने अब यो सेटिङ खोल्यो, खोल्दा खोल्दासम्म होइन, भित्र गएर यो फङ्सन्स खोज्दा खोज्दासम्म त समय लस भइसकेको हुन्छ, उसले बोल्ने कुरा बोलिसकेको हुन्छ, त्यतिखेर हामीले गाह्रो पर्छ। हो त्यो केसमा तपाईँले लङ प्रेस मात्रै गर्नुहोस्, सर्टेन टाइममा चाहिँ यसले के गर्छ, रेकर्ड सुरु गरिदिन्छ र उसको भोइस ट्रान्सलेट गरिदिन्छ। त्यसपछि हामी जुममा जानेछौँ, छेउमा जाउँ है। यहाँ चाहिँ के भन्छ भने जुमको कुरा हो यो है, जुमको कुरा हो। तपाईँले चाहिँ कुनै कुराहरू चाहिँ अब जुम गर्नु छ, फोकस गर्नु छ, हेर्दै गर्दाखेरि तपाईँले फोकस गर्नु छ भने यो चाहिँ तपाईँले लङ प्रेस गर्नुहोस् होइन, अटोमेटिक यसले चाहिँ सुरु गरिदिन्छ क्या, अटोमेटिक सुरु गरिदिन्छ हो। त्यसपछि छेउमा जानुहोला, यहाँ देख्नुहुन्छ कन्ट्रोल भनेको छ, यहाँ कन्ट्रोलभित्र हामी हेर्न सक्छौँ। यति कुराहरू चाहिँ कन्ट्रोल जुन हामी सर्टकटको रूपमा चाहिँ जस्तै अहिले माथि भर्खर सर्टकटको कुराहरू गर्दै थियौँ, यो सर्टकट कुरा तपाईँले यहाँ झुक्किनुहुन्छ। यहाँनिर चाहिँ हामी के के कुराहरू भेट्छौँ त यहाँ सर्टकटमा चाहिँ यो थिच्ने बित्तिकै हामी यो लङ प्रेस गऱ्यौँ भने जुन एक्सन कीलाई चाहिँ थिच्यौँ भने यति कुराहरू चाहिँ हामी सर्टकटमा चाहिँ माथिबाट सार्नु परेन, डाइरेक्टली तपाईँले के के कुराहरू युज गर्न सक्नुहुन्छ, सर्ट एकदमै इमिडिएटली आइपुग्छ र हामी चाहिँ यसमा चाहिँ के गर्न सक्छौँ, यसलाई युजमा ल्याउन सक्छौँ। देख्नुहुन्छ यी सबै कुराहरू हो। अब यो कुराहरू कतिपय कुरा यहाँ नहुन सक्छ है, तपाईँले युज गर्दै गर्दाखेरि कतिपय कुरा चाहिँ हामी चाहिँ के हुन्छ सेटिङमा नमिलाएको हुनाले चाहिँ यहाँ नआउन सक्छ। धेरै कुरा चाहिँ तपाईँले एड गर्नुपर्ने हुन्छ, त्यो चाहिँ म कसरी एड गर्ने त्यो पनि देखाउने छु अर्को भिडियोमा। त्यसपछि हामी छेउमा जानेछौँ होइन, यहाँ देख्नुहुन्छ तपाईँले एक्सेसिबिलिटी भनेको छ। तपाईँले बुझ्नुभएको छ होला पुरानो पुरानो फोनहरूमा चाहिँ एक्सेसिबिलिटी थिएन भनेको चाहिँ थियो होइन, तर यसरी त्यहाँ थिचेर चाहिँ निकाल्न सक्ने थिएन। अब यहाँ चाहिँ के छ भने होम की अहिलेको फोनमा छैन होइन, तपाईँले होम की थिच्ने बित्तिकै के गर्थ्यो त डाइरेक्ट होममा जान्थ्यो। तर होम की बिग्रियो भने समस्या के हुन्छ त्यतिखेर हामी एक्सेसिबिलिटीभित्र गएर त्यहाँ भएको फिचर्सहरू चलाउनु पर्ने हुन्छ। यहाँ देख्नुहुन्छ है, यी फिचर्सहरू चाहिँ हामीले के गर्नु पर्थ्यो भने त्यतिखेर चाहिँ सेटिङमा गएर चाहिँ जस्तै कुनै कारणवश होम की चलेन भने चाहिँ के गर्नु पर्थ्यो भने एक्सेसिभ मोडलाई चाहिँ के गर्नु पर्थ्यो, अन गर्नु पर्थ्यो। हो ती सबै कुराहरू चाहिँ हामी यसैबाट चाहिँ पाउँछौँ होइन। त्यसपछि छेउमा जानेछौँ, फेरि पनि के छ यहाँ नो एक्सन, तपाईँले कुनै पनि चिजमा युज गर्दिनँ, त्यो बटनलाई फ्री राख्छु भन्नुहुन्छ भने पनि ओके, त्यस्तो पनि अप्सन छ है। र यहाँ तपाईँले एकदमै जान्नुपर्ने कुरा के छ भने यहाँ धेरै कुरा छ है, यो चाहिँ यसो पढ्नु होला, भिडियो लामो हुनसक्छ, म त्यस कारण यहाँ देखाउन सकिनँ, देखाउन चाहिनँ, सर्लक्क तपाईँलाई देखाइदिएँ, यो कुरा चाहिँ यसो पढ्नु होला है। सो गाइस, यति कुरा तपाईँले मिस गर्नुभएको छ भने तपाईँले महँगो आइफोन चलाएर धेरै गल्ती गर्नुभएको छ, धेरै कुराहरू मिस गर्नुभएको छ। यी फिचर्सहरू युज गर्नुहोस्, तपाईँलाई चाहिँ म यति रिक्वेस्ट गर्छु। सो गाइस, आजको भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गर्नु चाहिँ नबिर्सनुहोला।